हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेङ्थ अफ मेटेरियलको युनिट 7 थिन वाल्ड प्रेसर भेसल्सबाट चाहिँ इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। हाम्रो च्याप्टर 7बाट पनि एउटा क्वेसन सोध्छ र यो क्वेसन चाहिँ हाम्रो तपाईँले न्युमेरिकल गर्नको लागि अलिकति फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यो फर्मुला याद गर्नुभएको छ भने, फर्मुला राख्नुभयो भने तपाईँको यो सोल्भ भइहाल्छ है त। यो चाहिँ एकदम इजिएस्ट टाइपको न्युमेरिकल सोध्छ यहाँबाट होइन, धेरै कम्प्लेक्स खालको सोध्दैन। अब तपाईँले जस्ट फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है त सोमको। अब तपाईँले सोम पास गर्नको लागि चाहिँ तपाईँले ओल्ड क्वेसन चाहिँ म्याक्सिमम् प्र्याक्टिस गर्नु होला है त। ओल्ड क्वेसन चाहिँ त्यही ओल्ड क्वेसन नै हाम्रो रिपिट भइरहेको हुन्छ, जस्ट हाम्रो डिजिट मात्र चेन्ज भएको हुन्छ। ओल्ड क्वेसन प्र्याक्टिस गरेर जानुभयो भने सोम चाहिँ अलिकति पास गर्न सजिलो छ होइन। फेरि सोम लाग्यो भने चाहिँ स्ट्रक्चर रिलेटेड सब्जेक्टहरू चाहिँ म भन्छु, स्ट्रक्चर रिलेटेड सब्जेक्टमा चाहिँ तपाईँले ब्याक लगाउनै हुँदैन क्या। अरू लगाउनु भयो भने फेरि अब थ्योरी रिलेटेड पढेर पास गर्न सकिन्छ होइन, तर स्ट्रक्चर रिलेटेड चाहिँ फेरि पढ्न अलिकति झ्याउ पनि हुन्छ। त्यही भएर स्ट्रक्चर रिलेटेड सब्जेक्टहरू चाहिँ कन्टिन्यू कटाएर जाँदा राम्रो है त। हुन त सबै कटाएर जाँदा राम्रो भइहाल्यो, तर स्ट्रक्चर चाहिँ अलिकति राम्रोसँग पढ्नु पर्यो। तपाईँले यदि ओल्ड क्वेसनको सोलुसन चाहियो भने चाहिँ मलाई 9844845348मा चाहिँ वाट्सएप गर्नुहोला। यो वाट्सएपमा चाहिँ तपाईँले यसको ओल्ड क्वेसन न्यू सिलेबस अनुसारको है, मसँग न्यू सिलेबस अनुसारको ओल्ड क्वेसनको सोलुसन छ, यसमा चाहिँ तपाईँले वाट्सएप गरेर मसँग माग्न सक्नुहुन्छ है त। र आज हामी एउटा ओल्ड क्वेसन सोलुसन गर्दैछौँ। त्यसको लागि हामी अलिकति फर्मुला हेर्छौँ र यसको अलिकति कन्सेप्ट चाहिँ बुझ्छौँ है। हामी दुईवटा हेर्छौँ, मेन भनेको हाम्रो एउटा सिलिन्ड्रिकलमा हेर्छौँ र अर्को भनेको तपाईँको स्फेरिकलमा हेर्छौँ। सिलिन्ड्रिकलमा कस्तो टाइपको प्रेसर जेनेरेट हुन्छ होइन, स्ट्रेस कस्तो हुन्छ र सिलिन्ड्रिकलमा कस्तो एउटा के भने मैले सिलिन्ड्रिकलमा र अर्को स्फेरिकलमा कस्तो टाइपको स्ट्रेस हुन्छ भन्ने कुरा है। मेन हाम्रो अहिले हामी यसमा पढ्ने भनेको थिन सिलिन्ड्रिकल प्रेसर भेसल हो है, थिक पढ्दैनौँ, थिन मात्र पढ्छौँ। हाम्रो टाइप्स अफ प्रेसर हेरौँ पहिला। टाइप्स अफ प्रेसर हाम्रो के के हुन्छ, सर्कमफेरेन्सियल, यसलाई कहिलेकाहीँ हुप स्ट्रेस पनि भनेर भन्छ, अनि अर्को हुन्छ लङ्गिच्युडिनल स्ट्रेस र अर्को हुन्छ रेडियल स्ट्रेस है। अब हामी सिलिन्ड्रिकलमा हेर्छौँ। तपाईँले सिलिन्ड्रिकल प्रेसर भेसल हेर्नको लागि तपाईँको आफ्नो घरमा भएको सिलिन्डर सम्झिँदा भयो है त, सिलिन्डर सम्झिनुहोस्। अब त्यसमा चाहिँ दुई किसिमको प्रेसर हुन्छ, एउटा तपाईँको लङ्गिच्युडिनल प्रेसर अथवा स्ट्रेस हुन्छ, अर्को हुन्छ तपाईँको सर्कमफेरेन्सियल अथवा हुप स्ट्रेस। भन्न खोजेको कस्तो हो भने यो तपाईँको यदि सिलिन्डर हो भने यहाँभित्र त के छ, यहाँभित्र फ्लुइड छ नि, यो फ्लुइडले दिने प्रेसर एउटा यो लङ्गिच्युडिनल हुन्छ होइन, यसको लेन्थमा यस्तो दिने प्रेसर हुन्छ, अर्को हुन्छ यसको यस्तो दिने प्रेसर, यसलाई भन्छौँ हामी सर्कमफेरेन्सियल प्रेसर, यो प्रेसरलाई भन्छौँ हामी लङ्गिच्युडिनल प्रेसर। र तपाईँको सिलिन्ड्रिकलको केसमा के हुन्छ भन्दाखेरिमा लङ्गिच्युडिनल प्रेसरभन्दा सर्कमफेरेन्सियल प्रेसर चाहिँ डबल हुन्छ है। त्यही भएर तपाईँको सिलिन्डरमा यहाँनिर एउटा जोइन्ट हेर्नु भएको छ भने यहाँनिर एउटा जोइन्ट दिएको हुन्छ क्या है, त्यो जोइन्ट चाहिँ तपाईँको यहाँबाट यसरी नफुत्कियोस् भनेर, किन हाम्रो सर्कमफेरेन्सियल प्रेसर बढी छ नि त है। तपाईँको जोइन्ट यहाँ यसरी जोइन्ट दिनुभयो भने चाहिँ के हुन्छ भन्दाखेरिमा त्यो जोइन्टले यतातिर जान दिँदैन है। अब तपाईँको लङ्गिच्युडिनल प्रेसर त कम छ, अब यसरी तपाईँको यहाँबाट यसरी तानेर उसलाई फुत्काउने कुरा त भएन होइन, कम छ नि त त्यो आफैमा सर्कमफेरेन्सियलको कम्पेरिजनमा के कम छ, किनभने तपाईँको जोइन्ट दिएको छ, त्यही भएर त्यो जोइन्ट चाहिँ किन दियो भन्दाखेरि चाहिँ त्यसको रिजन चाहिँ त्यो हो है त। अब हामी जस्ट फर्मुला हेर्छौँ र फर्मुलालाई हामी युटिलाइज गरेर इक्जाममा सोधेको प्रब्लम गर्छौँ है। फर्मुलालाई तपाईँले जुन जुन मैले अलिकति हाइलाइट गरेको छु यो फर्मुलाहरू चाहिँ तपाईँले टिप्नु होला है, स्क्रिनसट गरेर राख्दा पनि हुन्छ। हामी जस्ट फर्मुला मात्रै हेर्छौँ अनि न्युमेरिकल गरिहाल्छौँ है त। लङ्गिच्युडिनल स्ट्रेस भनेको चाहिँ पिडी बाई 40 हुन्छ है। पी भनेको दिएकै हुन्छ प्रेसर, डी भनेको डायमिटर हुन्छ, डायमिटर इन्टरनल डायमिटर हुन्छ है, जहिले पनि इन्टरनल डायमिटर लग्छौँ हामी। अनि टी भनेको चाहिँ त्यसको के हुन्छ, थिकनेस हुन्छ, अनि 4 त भइहाल्यो। अब यो अनि तपाईँलाई अब यसैमा सर्कमफेरेन्सियल अथवा हुप स्ट्रेस निकाल भन्यो भने यो निकालिसकेपछि त्यसलाई 2 टाइम्सले मल्टिप्लाई गर्ने हो, यसको डबल हुन्छ भनिसकेका छौँ होइन। अब म्याक्सिमम् सियर स्ट्रेस निकाल भन्यो भने चाहिँ तपाईँको फर्मुला के हुन्छ, tau max is equal to PD by 40 हुन्छ होइन। डाटा त सबै त्यही हुन्छ, फर्मुला मात्र हेर्नु त के भयो त, डिभाइडमा 4को ठाउँमा 8 आयो है त। यसै गरी अब यो भयो स्ट्रेस। अब स्ट्रेनको लागि हेर्ने हो भने लङ्गिच्युडिनल स्ट्रेस स्ट्रेनको फर्मुला यो लेख्नु पऱ्यो, PD by 40 E 1 minus twice mu, PD by 40 1 minus twice mu है त। त्यसपछि सर्कमफेरेन्सियल स्ट्रेन हेर्ने हो भने PD by 40 2 minus mu, यता मात्र फरक छ है, 1 minus 2 mu 2 minus mu। यो फर्मुला तपाईँले अलिकति याद गर्नु पऱ्यो है, फर्मुला थाहा छैन भने पछि न्युमेरिकल गर्न गाह्रो हुन्छ। अब भोलुमेट्रिक स्ट्रेन पनि चाहियो होइन, भोलुमेट्रिक स्ट्रेनको लागि फर्मुला याद गर्नु पऱ्यो, यो PD by 40 5 minus 4 mu भनेर है। यो हाम्रो डेरिभेसनबाट आएको छ भने चाहिँ तपाईँलाई अब डेरिभेसन पनि कसरी आयो भनेर यदि हेर्न चाहनुहुन्छ भने यसो स्क्रिनसट गर्नुहोस् होइन, यसो हेर्नुभयो भने तपाईँलाई आइहाल्छ होइन। ल, यति भइसकेपछि अब हामी हेर्छौँ एउटा, हामी दुईवटा न्युमेरिकल गर्छौँ, एक्जाममा सोधेको दुईवटा न्युमेरिकल गर्छौँ। एउटा चाहिँ स्फेरिकल सेपको लागि गर्छौँ, अर्को चाहिँ हाम्रो सिलिन्ड्रिकल सेपको लागि गर्छौँ। त्यही भएर स्फेरिकलको लागि पनि हामी फर्मुला हेर्छौँ। अब स्फेरिकल भनिसकेपछि बुझ्नुहुन्छ तपाईँले, अब एउटा बल सम्झिनुहोस् होइन, त्यसमा लाग्ने प्रेसर चारै डिरेक्सनमा लाग्ने प्रेसर त एउटै टाइपको हुन्छ नि त। त्यही भएर त्यसमा चाहिँ हाम्रो के हुन्छ, लङ्गिच्युडिनल प्रेसर अनि सर्कमफेरेन्सियल प्रेसर अथवा स्ट्रेस भन्छौँ होइन, सर्कमफेरेन्सियल स्ट्रेस लङ्गिच्युडिनल स्ट्रेस चाहिँ बराबर हुन्छ, यो कुरा बुझ्नु पर्यो। र त्यो फर्मुला हुन्छ सिग्मा सी अथवा सिग्मा एल भने पनि भयो पिडी बाई 40 है, यति हुने भयो। यसमा पनि त त्यही त थियो नि होइन, पिडी बाई 40, तर यसमा यो डबल थियो, यसमा चाहिँ सबै बराबर हुन्छ। अनि त्यसपछि हाम्रो स्ट्रेन आउँछ होइन, स्ट्रेन सर्कमफेरेन्सियल स्ट्रेन भनेको PD by 40 1 minus mu, यो फर्मुला याद गर्नु पर्यो। अब त्यसपछि आउँछ हाम्रो भोलुमेट्रिक स्ट्रेनको लागि PD by 40 1 minus mu, PD by के अरे 3 PD by 40 1 minus mu। ल, यति फर्मुला चाहिँ तपाईँले मजाले बुझ्नु पर्यो, याद गर्नु पर्यो है त। ल, यो फर्मुला याद गर्नुभयो भने अब हाम्रो न्युमेरिकल एकदम इजी हुन्छ। अनि कहिलेकाहीँ यदि सोधिहाल्यो भने बिल्टअप प्रेसर भेसल भनेर कहिले दुईवटा मेटेरियलहरू मिलेर बनेको क्या, बिल्टअप बनेको होइन, त्यही त हो, डिफ्रेन्ट मेटेरियलहरू चाहिँ मिलाएर बनाएको एउटा प्रेसर भेसल। यदि यस्तो आयो भने चाहिँ अब सिग्मा सी सर्कमफेरेन्सियलको लागि पिडी बाई 40 इट्टा यहाँ एल हेर्नु है, यहाँ सी छ भने एल, एल छ भने सी, यो चाहिँ याद गर्नु होला है। यो चाहिँ सिलिन्ड्रिकल बिल्टअप सेक्सनको लागि मात्र है, यो सिलिन्ड्रिकल बिल्टअप सेक्सनको लागि यो भयो। त्यसपछि हाम्रो स्फेरिकलको लागि sigma C is equal to PD by 40 eta C, यसको लागि चाहिँ यो भयो है। सिलिन्ड्रिकलको लागि यहाँ दुईवटा छ, यसको लागि चाहिँ अब एउटा छ। अनि अब यो जुन हामीले इट्टा सी इट्टा एल भन्यो, यो भनेको इफिसियन्सी हो क्या, लङ्गिच्युडिनल र सर्कमफेरेन्सियलको जोइन्टको त्यो इफिसियन्सी हो, कतिको इफिसियन्सी छ भन्ने हो क्या है। तपाईँले यो फर्मुला याद गर्नुभयो भने पुग्छ क्या, अरू केही पनि गर्नु पर्दैन, जस्ट फर्मुला याद गर्नुहोस् होइन। ल, यसरी बिल्टअप सेक्सन दियो भने चाहिँ यो फर्मुला युज गर्नु होला। अब हामी चाहिँ इक्जाममा सोधेको प्रोब्लम मेन टार्गेट हाम्रो प्रोब्लम सोल्भ गर्नु पर्यो। ल, हामीलाई यो एउटै क्वेसन चाहिँ 2 सालमा सोधेको छ, हेर्नु है, 2024को फल ओल्डमा होला सायद यो होइन, यो चाहिँ हाम्रो न्युमा पनि सोधेको छ। भनेपछि तपाईँले ओल्ड न्यू केही पनि हेर्नु नहेर्ने कि सबै भएभरको तपाईँको सिलेबसमा भएको न्युमेरिकल हो भने चाहिँ गरिहाल्ने हो क्या। त्यो ओल्डमा सोधेको छ, अब न्युमा सोध्दैन भन्ने हुँदैन है, सोध्न सक्छ। अब एकचोटि 6को एमा सोधेको हो, एकचोटि 4को बीमा सोधेको हो क्या। ल, a thin walled cylindrical shell, पहिला सिलिन्ड्रिकल हो कि स्फेरिकल हो छुट्याइहाल्ने है। अब न्यू हाम्रो फर्मुलाहरू त फरक फरक छ दुइटैको लागि। सिलिन्ड्रिकल भनेको तपाईँले हाइलाइट गरिदिनुहोस्, cylindrical shell made up of copper plate has been filled with liquid at atmospheric pressure, atmospheric प्रेसरमा चाहिँ लिक्विड फिल गरेको छ। एन्ड एडिसनल 50 क्युमेक अफ भोल्युम, यो क्युमेक भनेको जस्तो भोल्युम हो नि त होइन, क्युमेक होइन, क्युमेक भनेको त डिस्चार्जको युनिट हो नि त होइन, cubic centimeter of liquid is then pumped into 2 meter long cylinder भनेको तपाईँको भोल्युम, एडिसनल भोल्युम त्यहाँ दियो क्या है, यतिको लिक्विड, यति भोल्युमको लिक्विड एडिसनल थपेको हो, यो एडिसनल भोल्युम हो, यो बुझ्नु पर्यो होइन, क्वेसनले नै भनेको छ। र सिलिन्ड्रिकलको जुन लेन्थ छ त्यो लेन्थ भनेको 2 मिटर दिएको छ, सबै पोइन्ट आउट गर्नु पऱ्यो क्या। हुज इन्टरनल डायमिटर दिएको छ फेरि है, युनिटहरू सबै एउटैमा आउनु पऱ्यो। एन्ड वाल थिकनेस दिएको छ। Find the values of maximum pressure developed on wall of this cylinder due to extra liquid. हामीलाई यसमा के सोधेको छ भन्दाखेरिमा म्याक्सिमम स्ट्रेस सोधेको छ है, म्याक्सिमम प्रेसर। म्याक्सिमम प्रेसर भनिसकेपछि तपाईँले बुझ्नु यो सिलिन्ड्रिकल हो। सिलिन्ड्रिकलमा प्रेसर दुईवटा हुन्छ, लङ्गिच्युडिनल अर्को हुन्छ, लङ्गिच्युडिनल पछि अर्को सर्कमफेरेन्सियल अथवा हुप। अब लङ्गिच्युडिनल बढी हुन्छ कि सर्कमफेरेन्सियल बढी हुन्छ, यो अभियसली थाहा छ हामीलाई। सर्कमफेरेन्सियल चाहिँ हाम्रो लङ्गिच्युडिनलको भन्दा 2 टाइम्स बढी हुन्छ भनिसकेपछि हामीले सर्कमफेरेन्सियल निकाल्नु पर्यो। क्वेसनले म्याक्सिमम भनेको छ, यो पनि पोइन्ट आउट गर्नु पर्यो है। यो एक्स्ट्रा लिक्विडको कारणले गर्दाखेरि भनेर सोधेको छ, टु सालमा सोधेको। हेर्नु त 6 मार्क्स 7 मार्क्स भनेको एकदम इजी छ भनेको हो क्या, एकदम इजी तरिकाले सोल्भ गर्न सकिहालिन्छ। अब दिएको कुराहरू मात्र लेखौँ पहिला। लेन्थ अफ सिलिन्डर, पहिला लेन्थ दिएको छ, सबैलाई एउटै युनिटमा लगाउँ कि त मिटरमा लगाउँ कि त सेन्टिमिटरमा लगाउँ, अहिले मैले सेन्टिमिटरमा लगेँ। Internal diameter of the cylinder, सिलिन्डरको internal diameter लिने, यदि एक्सटर्नल डायमिटर दिएको छ भने इन्टरनल डायमिटर लिनुपर्ने हुन्छ हामीले है, त्यहाँ थिकनेस दिएको हुन्छ घटाएर। वाल थिकनेस दिएको छ 12 mm, यसलाई पनि सेन्टिमिटरमा लगाउँ। एडिसनल भोल्युम भनेको डेल भी होइन, एडिसनल भोल्युम दिएकै छ क्वेसनले, यो लेखौँ। The value of Poisson ratio and modulus of elasticity, हाम्रो फर्मुलामा त जस्तै PD by 40 5 minus 4 mu भन्ने छ, 40 5 माइनस म्यु, हेर्नु त म्यु भनेको के हो त, पोइजन रेसियो हो, दिनुपर्छ क्वेसनले, दिएन भने एजुम गर्ने हो। ई मोडुलस अफ इलास्टिसिटी क्वेसनले दिनुपर्छ, दिएन भने त अब लास्टमा हाम्रो अप्सन भनेको एज्युम गर्नु पर्यो है। यो दिएको छैन, त्यही भएर हामी एज्युम गर्छौँ। एज्युम गर्दाखेरि पनि जस्तै पोइजन रेसियो त अब एज्युम गर्न पाएँ भन्दैमा 1 2 3 यसरी त गर्न पाउँदैन नि त हैन। त्यही भएर तपाईँले एज्युम गर्दाखेरि पनि अलिकति सुइटेबल भ्यालु एज्युम गर्नु पर्यो। 0.3 ल म्याक्सिमम 0.3 सम्म एज्युम गर्नुहोस् क्या, 0.26, 0.5, 0.5 भन्दा माथि जाँदै नजानुहोस्, 0.2, 0.3 यस्तै। तपाईँले दिएन भने 0.3 एज्युम गरिदिनुहोस् क्या, सिधै सकिहाल्यो हैन। यसको भ्यालु रेन्ज यति यति नै हुन्छ क्या, पोइजन रेसियोको रेन्जमै यति यतिमै हुन्छ भनिसकेपछि अब मोडुलस अफ इलास्टिसिटी पनि दिएको छैन, 2 इन्टु 10 को पावरमा अब 10 11 newton per square mm square meter भनेर चाहिँ तपाईँले यति एज्युम गरिदिनुहोस् है। अब तपाईँको यो स्क्वायर मिटर हो होइन, हामीले एज्युम गरेको चाहिँ। अब हाम्रो सबै युनिटहरू सिएममा छ, त्यही भएर मैले यसलाई सिएममा लगेँ है, यसलाई सिएममा लगेको। सिएममा लग्दाखेरि के हुन्छ, डिभाइडमा छ भनिसकेपछि मल्टिप्लाई 10 को पावरमा 4 हुन्छ, अनि 4 माथि गएर घट्दाखेरि 7 हुने हो। यो तपाईँले युनिट कन्भर्जन गर्न समस्या छैन होला। अब मेन भनेको हामीलाई के सोधेको छ भन्दाखेरिमा म्याक्सिमम प्रेसर सोधेको हो। यसको लागि म्याक्सिमम प्रेसरको लागि हामीलाई के के चाहिन्छ, पहिला म्याक्सिमम प्रेसर सोधेको छ। अब भोलुमेट्रिक स्ट्रेनको टर्ममा तपाईँले फर्मुला लेख्नुभयो भने PD by 4TE, 4TE हुनुपर्ने होइन, फर्मुलामा त हाम्रो PD by 4TE छ होला। यसमा चाहिँ 4 छुटे जस्तो छ, यसमा चाहिँ 4 हुनु पर्यो होइन, यो 4 हुनुपर्ने हो। यसमा 2 मात्र भएको छ भने यसलाई चाहिँ 4 बनाउनु पर्यो, 2 छ। लास्टमा हामी डिभाइडमा अब 2ले मात्र डिभाइड गरेको छ भने लास्टमा चाहिँ हामी फेरि 2ले डिभिजन गऱ्यो भने हाम्रो 4 आइहाल्छ है त। यसमा चाहिँ हामीले यसलाई 2लाई 4 बनाइदिइहालौँ सिधै, फरक पर्दैन है। यो फर्मुला त PD by 4TE 5 minus 4 mu भन्ने फर्मुला छ होइन, हाम्रो जुन फर्मुला छ त्यो फर्मुला राख्नु पर्यो। PD by 4TE 5 minus 4 mu भनिसकेपछि यो फर्मुला युज गर्नु पर्यो है फर्मुला। अब तपाईँले यो भोलुमेट्रिक स्ट्रेनको फर्मुला युज गर्नुभयो नि त। अब भोलुमेट्रिक स्ट्रेन भनेको के हो, change in volume divide by original volume हो है। अनि PD by 4TE छँदैछ, यो भनेको 4 होइन, 2लाई 4 बनाउनुहोस्, 5 माइनस 4 म्यु। अब यो भी मात्र चाहिएको हो तपाईँलाई, भी मात्र चाहिएको हो, एउटा भी त निकाल्न सकिन्छ नि त होइन, हामीलाई सबै डाइमेन्सनहरू दिएको छ भनिसकेपछि। सिलिन्ड्रिकलको लागि फर्मुला याद गर्नु पऱ्यो, पाइ डी स्क्वायर बाई 4 भनेको हाम्रो तपाईँको के भन्छ, सिलिन्ड्रिकलको एउटा तल बेस हेर्नुहुन्छ भने त्यो के भन्छ, सर्कल हुन्छ नि त। पाइ डी स्क्वायर बाई 4 भनेपछि त्यसको बेस आयो, अनि पुरै हाइटले मल्टिप्लाई गर्नुभयो भने तपाईँको भोल्युम आउने भयो, pi d square by 4 into L है। ल यो भोल्युम आउने भयो यसरी। ल तपाईँले यहाँनिर निकालेर राख्दा पनि भयो, लास्टमा यो फर्मुलामा राख्दा पनि भयो। हामीलाई चाहिने भनेको यो प्रेसर निकाल भने यही प्रेसर भने होइन, हामीलाई म्याक्सिमम प्रेसर भनिसकेपछि यही प्रेसर निकाल्नु पऱ्यो नि त। यहाँ हामीलाई चाहिएकै यही प्रेसर हो भनिसकेपछि यो प्रेसर निकाल्नु पऱ्यो। अहिले हामीले लङ्गिट्युडिनल र सर्कमफेरेन्सियलमा जान परेन, यही प्रेसर जति आउँछ त्यो भनेको नै प्रेसर, म्याक्सिमम प्रेसर हुन आउने भयो क्या। यो एडिसनल भोल्युमको कारणले गर्दाखेरि क्रिएट भएको प्रेसर चाहिँ। ल अब हेर्नु त, डेल बीलाई उता राख्ने हो भने सबैलाई यता ल्याएको क्या, फर्मुला यही हो होइन। तपाईँको यसमा हेर्नुहुन्छ भने सबै नाउन छ क्या, एउटा मात्र अननाउन छ नि त है। ई हामीले एज्युम गरिसक्यौँ, टी दिएको छ, म्यु एज्युम गरिसक्यौँ, अनि यो भी भनेको हामीलाई pi d square by 4 into L भनिसक्यौँ, अनि डेल भी भनेको पनि दिएको छ, सबै दिएको छ भनिसकेपछि हामीलाई अब एउटाको भ्यालु मात्र निकाल्न गाह्रो छैन। पिडी बाई 4 टिई भन्ने चाहिँ यहाँ चाहिँ 4 हुन्छ होइन, सबैमा यसरी 4 राखिदिनुहोस्, 2लाई 4 बनाइदिनुहोस्, सबै भ्यालु दिएको भ्यालुहरू राखेको है, अरू केही पनि छैन। यसमा राखिदिनुहोस्। लास्टमा जुन आउँछ नि यसलाई पनि 2ले फेरि हामीले डिभाइड गर्नु पऱ्यो क्या, किनभने हामीलाई माथि 4को ठाउँमा 2 मात्र लिएको थियौँ, त्यही भएर यसलाई चाहिँ 2ले डिभाइड गर्नु पऱ्यो। 2ले डिभाइड गर्दाखेरि जति आउँछ त्यो नै हाम्रो फाइनल आन्सर हुने भयो। 257.33 डिभाइड बाई 2 गर्नुहोस्, 128.665 न्युटन पर स्क्वायर सेन्टिमिटरमा आयो है हाम्रो यो प्रेसर भयो। त्यो भोल्युम, एडिसनल भोल्युम हामीले एड गर्दाखेरि यति प्रेसर हुने भयो है। ल यसरी नै फर्मुला, डाइरेक्ट फर्मुला मात्रै युज गर्नुभयो होइन, डाइरेक्ट फर्मुला युज गर्दाखेरि आयो नि त हाम्रो, त्यही भएर हामीलाई 6-7 मार्क्समा सोध्छ, एकदम फर्मुला मात्रै याद गर्नुभएको छ भने पुग्छ क्या यसको लागि। अब नेक्स्ट प्रब्लम हेर्छ एउटा हामी, जुन चाहिँ हाम्रो अब चाहिँ स्फेरिकल सेपमा हुन्छ। यो पनि इक्जाममै सोधेको छ होइन, हाम्रो 2025 को स्प्रिङमा न्यू सिलेबस अनुसार सोधेको, भर्खर सोधेको क्वेसन हो। 4को बीमा a copper plate vessel in the shape of thin spherical shell है। अब यो सेप चाहिँ तपाईँले पहिला स्फेरिकल हो कि सिलिन्ड्रिकल हो पहिला बुझ्नु पऱ्यो। Spherical shape shell 50 centimeter radius and 1 centimeter shell thickness is completely filled with a fluid at atmospheric pressure एटमोस्फेरिक प्रेसरमा चाहिँ त्यहाँ अलरेडी फ्लुइड फिल गरेको छ। Additional fluid is then pumped till the pressure increase by 10 mega newton per square meter भनेपछि तपाईँलाई एडिसनल प्रेसर दियो है, एडिसनल प्रेसर दिएको छ। यति find the volume of this additional fluid, अनि हामीलाई गिभन डाटा दियो। भन्न खोजेको तपाईँको एउटा सिलिन्ड्रिकल भेसलमा सिलिन्ड्रिकल होइन स्फेरिकल भेसलमा अलरेडी एटमोस्फेरिक प्रेसरमा चाहिँ तपाईँलाई फ्लुइड फिल गरेको छ। अब त्यसमा जुन एडिसनल हामीलाई फ्लुइड कति थप्नु पर्यो त्यसमा चाहिँ जुन चाहिँ प्रेसर चाहिँ हाम्रो इन्क्रिज भएर यति पुगोस् क्या, प्रेसर चाहिँ यतिले इन्क्रिज होस्, यति पुग्ने होइन कि यतिले चाहिँ इन्क्रिज हुने हो क्या। इन्क्रिज बाई भनेको छ नि त 10 मेगा न्युटन पर स्क्वायर मिटरले अथवा 10 मेगा पास्कलले चाहिँ तपाईँको इन्क्रिज गर्नको लागि यति प्रेसर इन्क्रिज गर्नको लागि कति भोल्युम चाहिँ एडिसनल भोल्युम चाहिँ आवश्यक पर्छ भन्यो। अहिलेको क्वेसन र यो क्वेसनमा अलिकति तपाईँले हेर्नुहुन्छ भने अघि चाहिँ प्रेसर कति हुन्छ त्यो भोल्युम गिभन भोल्युमको कारणले गर्दाखेरि त्यसमा प्रेसर कति हुन्छ भनेर सोधेको थियो। अब प्रेसर दिएको छ, एडिसनल भोल्युम सोधेको छ हैन, त्यति मात्र फरक हो हैन। अघि डेल बी दियो पी सोध्यो, अब पी दियो डेल बी सोध्यो, ल त्यति मात्र तपाईँले फरक छुट्याउनु भयो भने यसको आन्सर आइहाल्छ। ल सबैभन्दा पहिला गिभन लेखौँ। Radius of the spherical shell, spherical सेलको radius दिएको छ हामीलाई R, thickness of the spherical shell T दिएको छ। Spherical shell is filled with atmospheric pressure, atmospheric प्रेसरमा feel गरेको छ। एटमोस्फेरिक प्रेसर भनेको 101325 पास्कल हुन्छ हैन। अब चाहियो भने यसलाई युज गरौँला। Additional fluid is increased by, अब एडिसनल फ्लुइड चाहिँ कति इन्क्रिज गरेको त pressure, additional fluid is increase by pressure यति, यतिले इन्क्रिज गरेको हो हैन। इन्क्रिज गर्यो भनेपछि यसलाई हामीले डेल पी भनेर भन्छौँ। यति पुर्याएको होइन क्या, यति पुर्याएको थियो भने चाहिँ हामी अब एटमोस्फेरिक प्रेसरलाई एजुम नगर्ने हो भने यति घटाउँथ्यौँ होइन, तर हामीले यतिले इन्क्रिज गर्यो भनेको हो नि त, यसमा यो इन्क्रिज गरे हो क्या, त्यही भएर यसलाई हामी डेल पी लेख्छौँ। भोल्युम अफ एडिसनल फ्लुइड, यति प्रेसर पुर्याउनको लागि आवश्यक पर्ने भोल्युम कति हो भनेर निकाल भनेको क्वेसनले त होइन, is equal to what. अब म्यु दिएको छ, दिएकै कुरा हो होइन, अनि हामीलाई इको भ्यालु दिएको छ, ल यति दिएको छ। अब यो फर्मुला हामीलाई थाहा छ फेरि है, फर्मुला फेरि यो भोल्युमको कुरा आइसकेको छ भनेपछि तपाईँले भोल्युमेट्रिक स्ट्रेनको फर्मुला लगाउनुहुन्छ। भोल्युमेट्रिक स्ट्रेनको लागि फर्मुला के हुन्छ त्यो सम्झिनुहुन्छ। अब चाहिँ स्फेरिकल सेपको लागि 3 PD by 40 1 minus mu हो नि। अब पी भनेको हामी के गर्छौँ, एडिसनल प्रेसर लगाउँछौँ। एडिसनल प्रेसर, त्यही एडिसनल प्रेसरको कारणले गर्दाखेरि क्रिएट कति भोल्युम चाहिँ हामीले एड गर्नुपर्छ त्यो चाहिँ आउँछ है यहाँबाट। यो फर्मुला हो हैन। अब यहाँ हेर्नु त टी दिएको छ क्वेसनले, ई दिएको छ, डी भनेको के हो दिएकै छ हैन, रेडियस दिएपछि डायमिटर निकाल्न सकिहालिन्छ, अनि म्यु दिएकै छ। भनेपछि अब डेल बी हाम्रो भी भोल्युमेट्रिक स्ट्रेनको फर्मुला के हो, change in volume divide by original volume. Change in volume निकाल्नु पर्ने छ, ओरिजिनल भोल्युमको फर्मुला थाहा छ हैन, 4/3 पाई are cube गर्नुभयो भने स्फेरिकलको लागि आइहाल्छ। ल यहाँ हेर्नु त भोल्युम अफ स्फेरिकल सेपको लागि पहिला भोल्युम चाहिएको हो नि त हैन, भोल्युम चाहिन्छ यसमा 4/3 पाई are cube गर्नुहोस्, भोल्युम आयो। त्यसपछि यो फर्मुला लेख्नुहोस् हैन, यहाँसम्म समस्या छैन होला। यो फर्मुला लेखिसकेपछि त्यसपछि डेल बी बाई भी हो नि त हाम्रो भोल्युमेट्रिक स्ट्रेन भनेको त, अनि अरू सबै भ्यालुहरू यतापट्टि छँदैछ। Del V by V, V निकाल्यौँ, सबै दिएको छ, प्रेसर पनि दिएको छ, डायमिटर पनि दिएको छ। प्रेसर दिइसकेपछि डायमिटर निकाल्नको लागि 2 टाइम्सले मल्टिप्लाई गर्छौँ होइन, 1 minus mu divide by 40 सबै भ्यालु दिएको छ। अब राख्नुहोस् 0.003 cubic meter. Hence the additional volume of the fluid is यति 0.003 cubic meter. तपाईँको त्यति प्रेसर पुर्याउनको लागि एटमोस्फेरिक प्रेसरबाट यति प्रेसरले इन्क्रिज गर्ने हो भने होइन, यति प्रेसरले इन्क्रिज, यो एटमोस्फेरिक प्रेसरमा हामी काम गर्दैनौँ है, यो त अलरेडी छँदैछ, एटमोस्फेरिक प्रेसरमा हामी गर्दैनौँ। त्यसमा यदि एटमोस्फेरिक प्रेसर नै थिएन भने त भ्याकुम भइहाल्छ होइन। हामी जुन एडिसनल हुन्छ एटमोस्फेरिक प्रेसरभन्दा माथि उठिसकेपछिको मात्र काम गर्छौँ गज प्रेसरमा। अब यति प्रेसरले इन्क्रिज गर्नको लागि आवश्यक पर्ने भोल्युम निकाल भनेको हो, त्यो भोल्युम भनेको नै हाम्रो यति हो है त। यसरी तपाईँले फर्मुला चाहिँ याद गर्नु पऱ्यो क्या, मेन फर्मुला याद गर्नुभयो भने हेर्नु त तपाईँको यही फर्मुलाले काम गरेन त है, अगाडि पनि हाम्रो यस्तै फर्मुलाले काम गरेको थियो, त्यसमा फर्मुला फरक थियो, अब फेरि यही फर्मुलाले काम गर्यो, फर्मुला मात्र फरक हो अलिकति। यो फर्मुला याद गर्नुभयो भने अब यो भनेको थाहा छ डेल बी बाई भी हो होइन, भोल्युमेट्रिक स्ट्रेन भनेको त change in volume by original volume हो है। अनि त्यसपछि चेन्ज इन भोल्युम निकाल भनेको छ, ओरिजिनल भोल्युम निकाल्न सक्छौँ। ओरिजिनल भोल्युम भनेको त तपाईँको त्यो स्फेरिकल सेपको फर्मुला लगाउनु भयो भने आइहाल्छ। अनि यहाँ दिएको छ भ्यालु, सबै दिएको हुन्छ, एउटा भ्यालु अननोन हुन्छ, आइहाल्छ है त। यसरी गर्नुपर्ने हुन्छ। यस्तै क्वेसन सोधेको छ क्या, यही क्वेसन सोध्ने हो, फेरि तपाईँलाई रिपिट गर्दाखेरि फेरि यही क्वेसनमै सोधिदिन सक्छ क्या, नभए अगाडिको क्वेसन सोधिदिन सक्छ, यही क्वेसनमा यो 2को ठाउँमा 3, 3को ठाउँमा 4 राखेर सोधिदिन सक्छ। फर्मुला चाहिँ याद गर्नु पऱ्यो है त। ल, यो दुईवटा क्वेसन गर्नुभयो भने यो च्याप्टर नै तपाईँको कभर भइसक्यो क्या है। यति मात्र हो, यहाँभन्दा धेरै भेराइटीको क्वेसन नै छैन। अलिकति सोध्ने भनेको यही फर्मुला रिलेटेड हो, जति भेराइटी सोधे पनि फर्मुला रिलेटेड सोध्छ, फर्मुला चाहिँ तपाईँले याद गर्नु पऱ्यो है त। आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.